गाइस अनि नमस्ते, आज पनि स्वागत गरिसकेको छु मैले तपाईहरू सम्पूर्णलाई। आज पनि हाम्रो यात्रा सुरु भइसकेको छ। आजको यात्रा हेर्दैछौँ हाम्रो कहाँको हुन्छ ढ्यान्टरायन्डा। र अहिले चाहिँ हामी यो धमाधम हवेलीको बाटो उक्लिँदैछौँ, बिस्तारै बिस्तारै जाँदैछौँ हामी। यो अब मेन रोडसम्म पुग्छौँ होइन, ट्याक्क लाएर अब बिस्तारै जान पर्यो, बाटो अलिक चिप्लै छ। बिस्तारै हिँड्दा हिँड्दै अब चाहिँ हामी मेन रोड अलिकति माथि रहेको छ। अब बिस्तारै अब मेन रोड छुन्छ है, ट्याक्क लाएर ढ्यान्टरायण। अब चाहिँ हामी पुग्न पुग्न लागिसकेका छौँ। अब चाहिँ अलिकति उकालो उकालो घुम्टी घुम्टी छ, अलिकति रोड पनि ढल्केको छ है। ढल्क्यो हो ढल्क्यो जोवन मेरो तिमीतिरै सानो, यस्तै यस्तै छ गाइस। अब चाहिँ हामी बिस्तारै बिस्तारै मेन रोड पुग्दैछौँ। ट्याक्क लाएर अगाडि गइरहेको छ बाख्रा। वाह क्या दामी बाख्रा रहेको छ ढ्यान्टरायण लाएर। अलिअलि घाँटी दुखिरहेको छ तर पनि हाम्रो यात्रा जारी छ। आज चाहिँ हामी अब हुन्छ नि अब गाउँठाउँमा कति बसिरहनु, अलि धार्मिक स्थललाई फोकस गरौँ भनेर आज चाहिँ जनै पुण्यकै दिनमा होइन दर्शन सर्शन नि गरिने, धर्म कर्मपट्टि नै अलि मनोबल छ होइन। त्यस कारणले आज जनै पुण्यकै दिनको अवसर सुवर्ण अवसर पारेर तौथली पातिङ्गल भ्लगलाई चाहिँ आज चाहिँ हामी जलविनायकतर्फ लाँदैछौँ। अब हेरौँ, अब बसको यात्रा गरौँ, अब लोकल बसको यात्रा गर्दैछौँ हामी बिस्तारै बिस्तारै। ट्याक्क लाएर भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। ट्याक्क लाएर होइन यो चाहिँ दक्षिणकाली जाने रोड देखाइरहेको छ। दक्षिणकालीको बस पनि ठ्याक्क आइसकेको छ झ्याप्प लाएर है। यो बस चाहिँ दक्षिणकालीतर्फ जाँदैछ, काठमाडौँ सहरबाट आइरहेको छ बस यो। ट्याक्क लाएर अब यो दक्षिणकालीतर्फ जान्छ, तर हामी चाहिँ यता चोभार साइड जान लागेका भएर यताको बस पर्खिनु पर्ने भएकाले हामी यो बसमा होइन, अर्को बस आउँछ। यो बस माथि गएपछि अर्को बस आउने चलन छ। ट्याक्क लाएर गयो दक्षिणकालीतर्फ। दक्षिणकाली जाने रोड मुनि रहेको रोड चाहिँ चन्द्रज्योति पावर हाउस जाने रोड हो, जुन चन्द्र शमशेरको पालादेखि घोडा कुदेको रोड हो। ट्याक्क लाएर है यो चाहिँ अब काठमाडौँ सहर जाने रोड। बस चाहिँ निकै भिड थियो, त्यस कारणले म झर्ने ठाउँ पनि आइपुग्न लागेका भएका कारणले म चाहिँ ढोकाको छेउमा आएर बसेँ। ट्याक्क लाएर ढोकाबाट लिएको यो दृश्यहरू केही सिनहरू होइन ट्याक्क लाएर देखाइरहेको छु। अब चाहिँ ट्याक्क लाएर होइन गाइस, अब चाहिँ ओर्लिन परिगयो होइन। अब चाहिँ यो बस जाओस् अनि हामी चाहिँ दर्शन गर्नतर्फ लाग्दैछौँ। आज डोरो पनि बाँध्न पाइन्छ, डोरो पनि ट्याक्क लाएर है गाइस। आज जनै पूर्णिमा विशेष हामी अब मन्दिरमा गएर डोरो बाँध्ने चलन छ नि त आज ट्याक्क लाएर, त्यस कारणले हामी मन्दिरतर्फ लम्किँदैछौँ। अब चाहिँ रोड क्रस गर्न पर्यो हजुरहरू, रोड क्रस गर्न पर्यो ट्याक्क लाएर। अलि त्यहाँ मान्छेहरूको गज्याङ गुजुङ गज्याङ गुजुङ थियो, त्यस कारणले अलिकति म शान्त बसेँ। ट्याक्क लाएर अब चाहिँ पुलको बाटो हुँदै मन्दिरतर्फ जाउँ। अब दर्शन सर्शन गर्नु परिगयो हजुरहरू। बाटोमा धेरै नअल्मलियौँ होला, अब चाहिँ यही मन्दिरतर्फै जाउँ है त गाइसहरू। अनि चाहिँ हामी अहिले चाहिँ चोभारको मञ्जुश्री पार्कनिर होइन अब ट्याक्क लाएर जलविनायक मन्दिर जाने गेटनिर पुगिसकेका छौँ। अब हामी बिस्तारै बिस्तारै हाम्रो यात्रा जारी नै रहेको छ ट्याक्क लाएर है गाइस। अब चाहिँ हामी प्रस्थान गर्न लागेका छौँ गेटबाट है गाइस। अलिकति घाँटीमा टन्सिल भएका कारणले अलि बिरामी अवस्थामा छु म, त्यस कारणले अहिले चाहिँ हामी अब छिर्न लागेका छौँ जलविनायक मन्दिर। ट्याक्क लाएर यो गेट देख्न सक्नुहुन्छ। हामी अहिले किर्तिपुर नगरपालिका वडा नम्बर 6 स्थित छौँ।
अब चाहिँ हामी दर्शन गर्न जान लागिरहेका छौँ चोभार जलविनायक।
आज चाहिँ जनै पूर्णे भएका कारणले मान्छेको घुइँचो पनि अलि धेरै नै रहेको छ। आज चाहिँ जनै पूर्णिमा छ है। अनि त्यो पछि के कारणले हो कुनै एक साढे एक नभइकन डोरो बाँध्नु हुन्न भनेको कारणले मैले पनि बिहानदेखि डोरो बाँधिनँ। त्यस कारणले आज डोरो पनि बाँध्नु पर्नेछ। त्यस कारणले दर्शन पनि हुने, डोरो नि बाँधिने। आज जनै पूर्णिमा विशेष भ्लग हो है यो गाइस। हामी चाहिँ बिस्तारै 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 हिँडिरहेका छौँ ट्याक्क लाएर है गाइस। अब चाहिँ हामी मन्दिर पुग्न लागिसकेका छौँ। यहाँ रहेको छ केही पूजा सामग्री किन्ने पसल, तर हामी दर्शन गर्नेछौँ, भित्री मनबाटै दर्शन गर्नेछौँ आज। अब चाहिँ हामी बिस्तारै प्रस्थान गर्दैछौँ है मूल ढोकाबाट। अनि त्यो पछि भित्र जलविनायक मन्दिर दर्शन गर्नेछौँ, डोरो बाँध्नेछौँ र हामी त्यहाँभित्र रहेका केही कुराहरू किंवदन्तीहरू हामी तपाईँहरूलाई समावेश गर्नेछौँ। अब चाहिँ हामी भित्र लागिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, अब यहाँ रहेको छ दुईटा सिंह। हामी भिडियो रिपोर्टिङ र किंवदन्तीहरू एकैछिन भन्नेछौँ। अब चाहिँ हामी मन्दिर परिक्रमा गरेर दर्शन गर्नेछौँ सुरुमा। अब चाहिँ होइन गाइस, यहाँ ट्याक्क लाएर म इष्ट भयो, किनभने यहाँ चाहिँ एउटा ढाड दुखेको निको हुने औषधि रहेछ भनौँ। अब यहाँ होइन, यहाँको मान्यता अनुसार ढाडहरू जिउहरू दुखेको चाहिँ यहाँ आएर ढाडमा मसाज गऱ्यो भने चाहिँ निको हुने मान्यता रहेछ। त्यस कारणले यहाँ ढाड मसाज क्रम हुँदैछ र म पनि यहाँ अब अभ्यास भनौँ कि के भनौँ, अब गर्नै पर्ने हुन्छ। सर्वप्रथम चाहिँ हामी मन्दिर परिक्रमा गरौँ, त्यो पछि चाहिँ हामी यहाँ लागेका या किंवदन्तीहरू पोखौँ है। आज चाहिँ जनै पूर्णिमा विशेष रहेको दिनमा हामी जलविनायक मन्दिर दर्शन गर्न आएका छौँ र ट्याक्क लाएर अब चाहिँ हाम्रो रक्षा गरून् जलविनायक मन्दिर। श्री गणेशाय नमः, श्री जलविनायक नमः।
माथि हो। हामी चाहिँ अब चाहिँ अलिकति मुनि जाँदैछौँ होइन।
बाढी आएको बेला यही उर्लिएर ठुलो आउँछ भने अहिले चाहिँ अलि सानै रहेको छ है। वरपर हरियालीमा हामी डुब्यौँ। अनि त्यस सँगसँगै यहाँ नजिकै एउटा माझी दाइले चाहिँ अब हुन्छ नि, अब आसपासमा ट्याक्क लाएर माछा मार्दै हुनुहुन्छ। अब हेर्न सक्नुहुन्छ माछा पर्यो कि क्या हो, पर्यो कि क्या हो, पर्यो कि क्या हो गाइस, पर्छ कि क्या हो। अब हेरौँ है त गाइस, हेरौँ है त के होला, माछा पर्ला कि नपर्ला। पर्यो कि क्या हो गाइस, पर्यो कि क्या हो गाइस। अब चाहिँ यस्तै यस्तै हो होइन। अब चाहिँ हामी तपाईँहरूलाई एकताल किंवदन्तीतर्फ लाँदैछौँ ट्याक्क लाएर। अब यहाँको किंवदन्तीहरू सुनौँ होइन। अब चाहिँ यहाँ सुनौँ पनि भनौँ पनि, अब म भन्छु तपाईँहरू सुन्ने त हो नि होइन गाइस। जलविनायक काठमाडौँ उपत्यकाको चार विनायक मध्ये एक हो। काठमाडौँ उपत्यकामा सूर्य विनायक, चन्द्र विनायक, अशोक विनायक र जलविनायक रहेका छन्। यी मध्ये जलविनायकको मन्दिर काठमाडौँ उपत्यकाको दक्षिण पश्चिम स्थित चोभारमा पर्दछ।
चोभारमा रहेको जलको प्रतीक मानिने गणेश जलविनायकलाई स्थानीय भाषामा ओयाना धो भन्ने गरिने रहेछ। चोभार गल्छी राशीको खोजमा तीन तले प्यागोडा शैलीमा यस मन्दिरको गणेशको मूर्ति भने सादा ढुङ्गामा पुजिन्छ। मङ्सिर पूर्णिमाको दिन जलविनायकमा मेला लाग्ने गर्दछ। प्रत्येक मङ्गलबार र भाद्र महिनाको गणेश चौथीका दिन विशेष पूजा गरिने यहाँको प्रचलन छ। यसका अलावा उपत्यकाका चार गणेश दर्शन गर्ने भनी विशेष पूजा गर्ने परम्परा नै रहेकै छ। यहाँ हिन्दू र बौद्ध मार्गी समुदायहरूले पूजाआजा गर्ने गर्दछन्। पौराणिक कथा अनुसार नेपाल मण्डल अथवा काठमाडौँ उपत्यका पानीले भरिएको बेला स्वयम्भू ज्योति देशनार्थ महाचीन तिब्बतबाट आएका बोधिसत्व मञ्जुश्रीले चोभार राशीका गल्छी काटेर पानी बाहिर पठाएको बताइन्छ। त्यससँगै यहाँ गणेशको मन्दिर स्थापना भएको किंवदन्ती रहेको छ। चोभार गणेश स्थान नजिक मञ्जुश्री गुफा छ। यही आधारले यहाँ चहलपहल भइरहन्छ। नेपाल सम्वत 722 मा निर्मित योयाना गणेश मन्दिर परिसरमा शुक्रवती, लोकेश्वर, वरुण, विष्णु, सूर्य, शिव पार्वती आदि देवी देवताको मूर्ति समेत प्रतिस्थापना गरिएको छ। मन्दिरभित्र गणेशको प्रस्तर मूर्ति राखिएको छ। त्यसको वरिपरि धातुको मोडेर गवाक्षे जस्तो बनाएको देखिन्छ। परम्परागत शैलीमा सिँगारेको धातुको प्यागोडा शैलीयुक्त छाना आकर्षणको अर्को रूप वा पाटो पनि हो। मन्दिरको प्रवेशद्वारको दायाँ बायाँ दुईवटा सिंह र होचो स्तम्भमा गणेशको वाहन चुचुन्द्रो र टुँडालमा अष्टमातृक र अष्टभैरव रहेको छन्। ओयाना गणेशलाई लड्डु पेडा होइन, राँगा, हाँस, कुखुरा आदि पशुपन्छीको बलि दिने मौलिक परम्परा रहेको छ।
काशीको नाम भन्यो। मुख नाम अत्र सामन सोमबार व्रत पारण कर्म निमित्तार्थम तथा छ गोदान साता सीता तथा गोदान ब्राह्मणाय सुपुरोहिताय तुभ्यं सम्प्रदामहे। छोडिदियो। अब भुइँमा एउटा पैसा राख्यो। पाँच।